सन्धिखर्क भन्ने ठाउँमा चाहिँ प्रवेश गरेका छौँ। यो चाहिँ हाम्रो यो अर्घाखाँचीको चाहिँ सदरमुकाम पनि रहेको छ।
अर्घाखाँची
यो चाहिँ ठुलो बजार रहेछ। हामीले चाहिँ सानो बजार हो भन्ने सोचेका थियौँ, यो चाहिँ धेरै ठुलो बजार चाहिँ रहेछ।
हामी त्यहाँ गयौँ तिनवटा सदरमुकाम गयौँ।
अहिले हामी चाहिँ यहाँ सन्धिखर्कको पेट्रोल पम्पमा आइपुगेका छौँ।
केही कुनै केही सन्धिखर्क स्पेसल केही छ भने घर लाने हेरौँ
हामी सन्धिखर्कमा चाहिँ रहेका छौँ। हामी भर्खरै हामीले तेल हालेर गाडीमा फेरि डिजेल हालेर हामी अगाडि बढिरहेका छौँ।
भनेको त्यही नि, बस्दा रहँदा देखियो केही चिज भने होइन।
अब हामी चाहिँ नास्ता गर्ने भनेर चाहिँ अगाडि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ सन्धिखर्क भन्ने बजार हो यो। अनि यो अर्घाखाँचीको सदरमुकाम अघि नै पनि मैले भनिसकेको छु। उहाँको चाहिँ यो यसलाई चाहिँ तराईको पहाड पनि भनेर भन्दो रहेछन्।
यहाँबाट
यहाँ चाहिँ हाम्रो पुलिसहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, होइन?
एयरपोर्ट हुँदै गइन्छ
यो चाहिँ मेन चोक रहेछ यो सन्धिखर्कको बोर्डहरू। हामी अब सन्धिखर्क हुँदै तमघास गएर त्यसपछि करिडोर हुँदै फेरि बागलुङ चाहिँ हामी पुग्ने भन्ने चाहिँ हाम्रो प्लान छ आजको।
तमघास।
हिजो हामी चाहिँ बागलुङ 12:30 बजेबाट हिँडेको,
अर्घा छुट्टै खाँची छुट्टै
बेलुका अर्घाखाँची आइपुगेका थियौँ।
दुईटालाई मिलाएर बनाएको होला नि।
र अहिले चाहिँ हामी ठ्याक्क सदरमुकाममा चाहिँ छौँ, यो अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क भन्ने ठाउँ देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँको ठुलो यो व्यापार केन्द्र पनि रहेछ। र हामीले आज शनिबारको दिन भएको कारणले
शनिबार भएर पसलै बन्द।
पुरै बन्द हुँदो रहेछ।
गर्दाखेरि पसलहरू पुरै बन्द छ। यो देख्न सक्नुहुन्छ तपाईँले, फुट्टै फुट्टै पसलहरू त खुलेको रहेछन्, हार्डवेयर पसलहरू। ल हेर्नुहोस्, यो चाहिँ सन्धिखर्क अर्घाखाँचीको चाहिँ सदरमुकाम
एक काम एक रुपियाँ
सुब्बा देउराली मन्दिरमा गएर हामी आएका थियौँ। यो पनि एउटा मेन चोक चाहिँ रहेछ यो सन्धिखर्कको।
धेरै कमाउने भयो कमल।
हजुर।
कतै यसो खोला आइछ नि
चाहिँ जिप पार्क भन्ने ठाउँ रहेछ यो है। जिपहरू चाहिँ पार्किङ गरेको देख्न सक्नुहुन्छ।
पानी चोक
अब हामीले चाहिँ बिहानको नास्ता गरौँ भनेर यहाँको चाहिँ मिष्ठान्न भण्डारमा चाहिँ हामी जाँदैछौँ।
आयो।
यो गाउँबाट चाहिँ आउने सर्वसाधारणको लागि चाहिँ ल्याउने गाडीहरू। अब हामी खाजा खाने भनेर चाहिँ जाँदैछौँ। मिष्ठान्न भण्डार यो।
कहाँ यहीँ भयो?
फेरि हामी अब सन्धिखर्कबाट अगाडि बढ्दै खाजा खान रोकेका थियौँ, तर खाजा खान टाइम लाग्छ भनेर हामी अगाडि बढिसक्यौँ।
पाइहाल्न जेरी नखाने, तरकारी अनि तरकारी खाने, अरू केही खाने।
सन्धिखर्क बजार फेरि पुनः जहाँबाट हामी चाहिँ गएका थियौँ त्यही फर्केर आइसकेका छौँ।
नभए केही छैन। मकै नपाएका बाँदर नि यता र उता गरे।
यतै हो क्या, यतै हो जस्तो लाग्छ मलाई।
ए मलाई त्यस्तै लाग्यो।
ए हो, अब सन्धिखर्क बजारको बजारभित्रको चाहिँ यो बाटो,
त्यहाँबाट माथि जाने, त्यहाँबाट माथि जाने हजुर। पाणिनी चोक रहेछ ल यो।
यो पाणिनी चोकमा चाहिँ आइपुग्यौँ हामी। यहाँ पाणिनी चोक, पाणिनी
कता जाने?
माथि जानुपर्ने हामी जाने त माथि हो त।
क्याम्पस सबै रहेछ यहाँ। अगाडि बढिरहेको छ सन्धिखर्कको पाणिनी चोक भन्ने ठाउँबाट हामीले अगाडि बढ्यौँ हामी।
बरु कतै खाना खाने नम्बरसम्म छ भने खोजौँ न यार। कोही कोही हिँडेर त यत्रो चाल्दै खाना त आधी घन्टा हुन्छ होइन।
अब हामी यता यो हाइवेकोतिर चाहिँ लागिरहेछौँ।
त्यहाँ पुग्छ ट्याक्क ल खाना बनायो भने ट्याक्क खानु हुन्छ।
हेलो, हाम्रो आज तमघास जाने चाहिँ तय भएको छ।
यता हो अर्घाखाँची बजारमा हो।
त्यहाँबाट हामी फेरि अगाडि बढ्दै आज करिडोर हुँदै बागलुङ चाहिँ जाने हो।
यस्तो ठाउँ सकभर बजारको भ्यू नि हेर्न मिल्ने।
ल भन,
कुन होटल?
यो सन्धिखर्क अर्घाखाँचीको चाहिँ यो सदरमुकाम।
विदिता होटल। हामी त यता
यो हामी हाइवेबाट माथि तमघास हुँदै बागलुङ जाने क्रममा चाहिँ लिएको दृश्य हो यो। यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क भन्ने चाहिँ ठाउँ हो यो। हस्।
रहेछ रहेछ। सन्धिखर्क यता जानुपर्छ, खनाल टोल स्वास्थ्य चौकी यता जानु। बङ्गला। बङ्गला।
यो सन्धिखर्कबाट अगाडि गएपछि यो गाउँको बस्तीको बाटो हो यो, र पारी गाउँहरू पनि हामीले देख्न सकिन्छ। यो पुरै सन्धिखर्कमा भन्ने ठाउँमा चाहिँ छ यो सन्धिखर्क जिल्लाको चाहिँ सदरमुकाम।
8 नम्बर वडा रहेछ। यहाँ सानो बजार त हो यो।
खत्र महाराजको
यहाँ चाहिँ यिनीहरू यो लोकल माइक्रोहरू पनि रहेछन् यहाँ।
यो त काठमाडौँ जाने माइक्रो हो।
के अरे 40 वर्ष बुढाबुढीकै कुरा छोटिन्छन् रे होइन?
सबै
के छ ठिक छ, तिनवटा कुरा भनिदिने, खाना भयो भयो ल सुतौँ।
सक्यो।
छत्रदेव गाउँपालिका आयो, छत्रदेव गाउँपालिका यहाँबाट सुरु हुन्छ।
हर्दी खोला पो रहेछ यो।
हामी छत्रदेव गाउँपालिका सन्धिखर्क नगरपालिकालाई चाहिँ हामीले
प्रवेश गरेको
बिदाई गरेर
बिदाई गरेर अहिले चाहिँ हामी अब गाउँपालिकातिर चाहिँ अगाडि बढिरहेछौँ। यहाँ हाम्रो भाइहरू चाहिँ मजाले चाहिँ इन्जोय गरिराख्नु भएको छ। आज शनिबारको दिन
आमाहरूले झन्
आमैहरू चाहिँ घाम तापिराख्नु भएको छ।
यहाँ है
हामी अगाडि बढिरहेछौँ। अब हाम्रो यात्रा भनेको तमघासतिर चाहिँ छ।
यहाँ सूर्य दाईको होटल चाहिँ रहेछ। के खाना दिन्छन् सूर्य दाईको होटल?
यस्ता साना साना चाहिँ स्कर्ट लाएर आएछन्। उता जाऊ बाबु म भगवान्को आँखा लागेको के हेर्ने यस्तो होइन, उता जाऊ बाबु म भगवान्को आँखा लाग्यो।
त्यही क्या
ठाउँै छैन
कहाँ हो?
विचार हेरेर त भनेको
आफ्नै ठाउँ भनेर होला नि त।
भिक्टोरिया स्कुलको जस्तो ड्रेस गर्छ यहाँ
तपाईँलाई त किसिमेर यार, यो मान्छे भ्लगरै रहेछ क्या भन्नु क्या हो?
हेर हो
फर्की फर्की
यसले बल्ल हान्छ। त्यस्तैको हो फोटो खिच्दा नेगेटिभ मात्रै आउँछ।
पुरानो घरको दृश्यहरू चाहिँ
बिउ हटिया जस्तै लाग्यो मलाई
पानी ट्याङ्की, के पानी ट्याङ्की
गाउँपालिका वडा नम्बर 3।
छत्रदेव गाउँपालिका रे वडा नम्बर 3 मा छ। मजाको बसेको
हिजो बेलुका हेर्दा तराई जस्तो देखिन्थ्यो है सबै।
उसले गर्दा क्या बिजुलीले अब मिलाउने भन्दा पनि त्यही त्यो ल्यापटपका उसमा त किबोर्डमा चाहिँ एउटाले रातभरि लाएर एबिसीडी मिलाइदिन्थ्यो अरे।
यो सन्धिखर्कको ठाउँमा चाहिँ यो पुरानो पुरानो घरहरू पनि रहेछन् यहाँ।
निकाल्दै
यो गाउँ नै पुरानो बस्ती जस्तो, यो पुरानो बाटोमा चाहिँ यसलाई नै मर्मत गरेर बाटोहरू
कलमसित हालिदियो उसले।
बलकोट त यहाँ पो रहेछ त।
चाहिँ बनाउनु भएको रहेछ है।
बलकोट आयो,
बलकोट
बलकोटमा चाहिँ रहेका छौँ।
ऐतिहासिक बलकोट पाउनु भएको
यति ऐतिहासिक
ट्र्याक्टरले साइड दिएको यहाँ हो।
यहाँ रहेछ। ऊ ट्र्याक्टर नि त्यहीँ रहेछ सर।
चाहिँ
आज अर्को आयो फेरि खाइदिनु जाडो आयोसम्म यहीँ रहेछ, यहाँ खाइदिनु ठाउँ रहेछ।
बलकोट भन्ने ठाउँमा चाहिँ छौँ। यहाँ ठुलो उसमा लेख्नु भएको पनि
बलकोट।
डाँडो यस्तोमा गाह्रो हुँदैछ।
रहेछ। बलकोट भन्ने ठाउँ हो। पुरानो घरहरू चाहिँ रहेछ है।
अहिले चाहिँ हामी यो तमघास जाने बाटोनिर यहाँ रोकेर, यो ठाउँ चाहिँ थाहा छैन तर यहाँ रोकेर सबैजनाले चिया नास्ता गरेर हामी तमघास गएर खाना खाने प्लान गराउँदैछौँ। र म अहिले चाहिँ म आफैले ड्राइभ गरिरहेको छु र त्यसकारण भिडियो खिच्न नमिलेको कारण मैले एकजना सरलाई भिडियो खिच्न लगाएको छु। अब भिडियो के कस्तो हुन्छ होइन, यहाँहरूले सल्लाह सुझाव दिँदै गर्नुहोला। र यहाँबाट देखिने यो अर्घाखाँचीको छत्रदेव गाउँपालिका भन्ने चाहिँ थाहा छ, तर कुन ठाउँ हो भन्ने चाहिँ ठ्याक्क थाहा भएन। र यहाँ हजुर बलकोट, बलकोट यहाँबाट चाहिँ देखिने यस्तो राम्रो भ्यू, तर के गर्नु यो तुवालोको कारणले चाहिँ त्यति राम्रो देख्न सकिरहेको छैन। तर यो ठाउँ चाहिँ धेरै हाइटमा पनि छैन होइन। अनि के भन्छ अरे, यो एकदम हामी चाहिँ टप लेभलमै छौँ क्या। यहाँदेखि माथितिर चाहिँ खासै उ छैन, यो टप लेभलमै छ, पहाडको माथि माथि। यो यतातिर देखिने गाउँहरू राम्रो छ, तर यो अहिले तुवालोले भर्खर घाम लागेको छ, पानी परिरहेको थियो र तुवालोले गर्दाखेरि चाहिँ यो ठाउँहरू देख्दा चाहिँ अलि धमिलो देखिएको छ। बाँकी भिडियो चाहिँ मैले बागलुङसम्मको भिडियोहरू चाहिँ यहाँहरूलाई लिएर आउनेछु है त। हामीसँगै रहिरहनु होला। हामी पनि त्यो बाटो हुँदै आएको रहेछ है, वाङ्ला भन्दो रहेछ त्यो ठाउँलाई चाहिँ। जहाँनिर देखिरहेको त्यो हो त्यो बिल्डिङ देखिरहेको छ, त्यो चाहिँ कृषि क्याम्पस रहेछ। हामी चाहिँ त्यही कृषि क्याम्पसको तल तल हुँदै त्यो डाँडोबाट तल झरेर त्यसको उता पारिपट्टि चाहिँ, त्यो डाँडोको पारिपट्टि चाहिँ सन्धिखर्क रहेको यहाँ एक स्थानीयले बताउनु भयो भर्खरै, जानकारी लियौँ उहाँबाट। यो सबै देखिने दृश्यहरू सबै अर्घाखाँची।
पहिला पानीको यो
भौगोलिक हेर्दाखेरि पानी
कति भयो लिफ्टिङ गरेको
यता लगभग 20-25 वर्ष भइसक्यो। 20 होइन लिफ्टिङ त टप टप टप।
भनेपछि यहाँ चाहिँ पानीको हो नि त, यो टप नै हो नि होइन, यो माथि हाइटमै हो नि होइन?
यो त दौवा भन्ने थाहा छ छैन?
है।
दौवा, गुल्मी दौवा भन्ने छ नि, पानीको अभाव भएको ठाउँ दौवा सबैभन्दा अभाव हो।
हजुर हजुर अँ
त्यही दौवा जस्तै थियो कि पहिला।
ए
तर यहाँ
त त्यो अभाव हुँदा चाहिँ तपाईँहरू कसरी लिने गर्नुहुन्थ्यो पानी?
हामीले मेन्सन कसरी गऱ्यौँ भने अब हाम्रो नजिकका यहाँ 10 मिनटमा 15 मिनटमा हामीले 15मा पानी ल्याइयो कि।
त्यति मजाले आउँदो रहेछ नि त पानी त अहिले त।
यसमा तल खोल्सामा 15 खाने कि हाम्रा 15 मिनटमा हामी पानी लिएर आइयो कि।
हजुर, ए तल पुगेर 15 मिनटमा पानी लिएर आउनुभयो।
15-20 मिनटको आधा सिँचाइ छैन यहाँ,
सिँचाइको के छ व्यवस्था यहाँ?
सिँचाइ त हुने कुरै भएन यस्तो।
बर्खायाम मात्रै भयो होइन?
बर्खामा मात्रै हो।
के उत्पादन भनेको खेतीपाती भनेको बर्खामा मात्रै। यहाँको विशेष के के हुन्छ यहाँ?
विशेष त मकै, मेन मकै हो तर कोदो हुन्न यहाँ, कोदो गर्दैन।
कोदो, कोदो हुन्न यहाँ।
अब
अब गहुँ त हुने कुरै भएन पानी नभएपछि।
गाउँ हुने कुरो होइन, यहाँ सिर्फ बर्खेको खेती हुन्छ,
ए
धान धान
धान हुन्न, मकै हुन्छ। धान अब खोला खोलातिर धान हुने कुरो बेसी धान हुने भयो।
खोला खोला बेसी भयो,
यहाँ तपाईँको जे हुनुपर्ने मेन खेती भनेको मकै, त्यहाँबाट तोरी।
मकै नै, तोरीको लागि त पानी चाहियो नि त होइन?
अब गहुँ तोरीलाई बरु त्यति पानी नचाहिँदो रहेछ कि।
पानी फेरि।
अब जौ गहुँको लागि पानी चाहिँ मागा पानी हुनु पऱ्यो।
आकाशबाट एकचोटि पऱ्यो भने हुने भयो होला।
ए हस्, धन्यवाद है।
खेतीपाती खासै।
स्टिलको ग्लासमा गाउँको अर्ग्यानिक दुध हालेर टक्कसँग
दुध पनि आयो, दुध पनि आयो।
हामी चाहिँ चिया खाँदैछौँ।
उता उता नरेश सर लानु
हाम्रो टोली सबैजना यसरी बसेर, म पनि छु, मैले पनि लिइरहेको छु।
के भैँसी छ बुवा? कमलजीले मस्त तरिकाले ड्राइभिङ गर्दै हुनुहुन्छ। यो धुरीको टुप्पोमा चाहिँ माथि त राम्रो बस्ती रहेछ यहाँ है।
बाटो काट्ने बानी त हो क्या।
ठडाएको त मिठो क्या मुस्कुराहट दिन्छ उनीहरू, मिठो मुस्कुराहट।
भिडियोमा आयो।
यो चाहिँ तमघास भन्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ। यो तमघासको चाहिँ यो बस्ती हो। यो चाहिँ तमघास माथि हो, माथि देखिएको छ, उता देखिएको तमघास रेसुङ्गा, उहाँ माथि देखिएको टावरहरू देखिएको, र यो चाहिँ एउटा बस्ती।
उता माथि देखियो तमघास रेसुङ्गा। हो त्यो हो त्यो
हामी तमघासमा चाहिँ आइपुगेका छौँ हामी। यो गुल्मीको तमघास भन्ने ठाउँ। हामी सन्धिखर्क हुँदै तमघास भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ गुल्मीको सदरमुकाम तमघासमा चाहिँ हामी छौँ। र यो चाहिँ
हो क्यारे सक्ने।
हाँसे यार मजाले मजाले हाँसे त यार। अब ए मुखमा काट्दै कसैले यो बदमासी कमलले गरेको नि फेरि।